होइन, यो भ्यागुते बुढा कति मोबाइल खेलाएर बचाउँछ। ल कफी।
होइन, कति कराउन सकेको हौ, त्यही राख, म हातमुख धोएर आउँछु।
के हो, कफी पिउने मन छैन? जतिखेर पनि टिकटकमा मात्रै ध्यान छ त। के भाइरलै हुन्छु भन्ने छ?
के टिकटक भाइरल हुनको लागि मात्र बनाएको हो र? आफूमा भएको यसो कला देखाउनको लागि पो बनाएको त। आमा लाउने।
धन्नाकै रहेछ हो तिम्रो कला।
मसँग कला छ र पो देखाउँछु त, सक्छौ भने तिमी पनि देखाउ न।
ल ठुलो कुरा नगर भ्यागुते बुढा,
तिमी चाहिँ ठुलो कुरा नगर के।
के खान झर्किरहेको नि?
उहिले बुढापाकाले त भन्थे, बाँदरले आफ्नो घर पनि बनाउँदैन अनि अरूको पनि बन्न दिँदैन। सही पाराको कुरा गर्छौ के तिमी?
अरे मैले त्यस्तो भन्न खोजेको कहाँ हो त, तिम्रै आँखा बिग्रिन्छ भनेर पो भनेको त।
ल ल, मैले बुझिसकेँ।
होइन हो, यो लकडाउन कहिले सकिन्छ हौ? साह्रै नै बोर भइसकिसक्यो त हौ।
खै हौ, सकिन्छ चाहिँ होइन, अझै थपिन्छ भन्ने सुनेको थिएँ हौ।
ए हो र?
हो नि, हामी कमाउन भनेर आएको, घर परिवार पनि पाल्नुपर्छ। बन्द भइरह्यो भने त गाह्रो हुन्छ।
हो नि हौ, खेतीपाती हुने मान्छेलाई त ठिकै हुन्छ होला, नहुने मान्छेलाई पो साह्रो पर्छ त हौ। लकडाउनमा बाहिर गएर किनेर ल्याउन पनि पाइँदैन।
हेर, आफू त गरिब मान्छे, मजदुरी गरेर घर परिवार चलाउनु पर्छ, श्रीमतीलाई छोराछोरीलाई खुवाउनु पर्छ, पढाउनु पर्छ। यस्तै बन्द भइरह भन्दैन त कसरी घर परिवार चलाउने होला?
हो नि, कमाउन भनेर आफ्नो घर परिवार सबैलाई छोडेर अर्काको देशमा आइयो। यो कोरोनाले गर्दा घर परिवारसँग भेट हुन पाइँदैन कि डर लागिरहन्छ।
होइन, किन डराउँछस्? नडरा, भेट भइहाल्छ नि। हामी बाहिर घुम्न निक्लेको छैन, भाइरस आफै हिँड्दै त आउँदैन होला नि त।
के भरोसा हो, दशा भनेको बाजा बजाएर आउँदैन भन्छन्। के हुने हो, ड्युटी पनि छैन, पैसा पनि घर पठाउन नसकिने भइयो।
ए, टेन्सन किन लिन्छस्? ड्युटी नभएर के भयो, पैसा नभएर के भयो, हाम्रो ज्यान त बचेको छ नि। ज्यान भए पैसा त एक दिन कमाउला नि।
तिम्रो कुरा पनि ठिकै हो, भन्छन् नि ज्यान बाँचे लाखौँ पाए, यो कोरोनाबाट बच्न पाइयो भने हुन्छ।
बाँचिन्छ हौ, बाँचिन्छ, टेन्सन लिनु पर्दैन। अब यसो रात पर्न लाग्यो, खाना बनाउनु पर्छ।
ल नि त हौ, ल जाउँ अब।
अनि यति नै राख्ने। रात पर्न लाग्यो, टेन्सन लिनु।
निकालेन बढिसक्यो
क्यामेराबाट हटेको चाहिँ सके।